प्यालिएटिभ केयरमा आउन नै नखोज्ने पनि हुन्छन् होला त्यस्तो खालको सङ्ख्या। यहाँ आउँदाखेरि सुरुको अवस्थामा उनीहरूको मेन्टल के पाउनुहुन्छ तपाईँहरूले?
जनरली हाम्रो बुझाइ हजुरले जसरी भन्नुभयो, समाजमा जुन खालको बुझाइ छ, आम धेरैजसो चिकित्सकहरूमा, नर्सहरूमा पनि त्यो खालको बुझाइ नभएको होइन। त्यसले गर्दा नेपाल सरकारले अहिले मात्रै यो प्यालिएटिभ केयरको रणनीति 2024 लिएर आइसकेको छ र त्यसमा नेपलिज एसोसिएसन प्यालिएटिभ केयरको नेतृत्वमा त्यो पोलिसी हामीले धेरै वर्षदेखि बनाएर अहिले इन्डोर्स भइसकेको छ। र त्यसको उद्देश्य के हो भने प्यालिएटिभ केयरको चेतना चाहिँ सबै हेल्थ वर्करलाई दिने, सबै हेल्थ वर्करहरू प्यालिएटिभ केयरको बेसिक नलेजमा थाहा हुन्छ भन्ने कुरा हो। त्यसले गर्दा हामी सबै स्वास्थ्य कर्मीलाई त प्यालिएटिभ केयर ओरिएन्ट गर्न सकिरहेको छैनौँ भने आम बिरामीमा, अभिभावकमा, जनतामा हुने कुरा स्वाभाविक भयो। तर त्यो त्यस्तो खालको हुँदैन, किनभने क्यान्सरमा मात्रै होइन प्यालिएटिभ केयर, क्यान्सर मात्रै हामी प्यालिएटिभ केयर गर्दैनौँ। कुनै पनि निको नहुने रोगहरू अथवा जसको जिन्दगी जति बाँच्नु पर्ने त्योभन्दा सर्टन भएको छ विभिन्न कारणले गर्दा, जस्तै हाइपरटेन्सन, डायबिटिज भएको मान्छेहरू, नभएको मान्छे 90 वर्ष बाँच्छ भने रोग लागिसकेपछि केही वर्ष आयु त उसको घटाउँछ नि त। त्यसले गर्दा उहाँहरूलाई पनि प्यालिएटिभ केयर आवश्यक छ। यो क्यान्सरलाई मात्र होइन, सबैभन्दा धेरै चाहिन्छ दमका बिरामीहरू, सुगरका बिरामीहरू, हाइपरटेन्सनका बिरामीहरू अथवा अरू मेटाबोलिक डिसअर्डरका बिरामीलाई झन् धेरै चाहिन्छ भने दिमागका मेन्टल डिसअर्डरका बिरामीहरू, ट्राउमाका बिरामीहरू, अपरेसन एउटा के अरे एक्सिडेन्ट पछि पोस्ट जुन ट्राउमाहरू हुन्छ त्यसको, अनि हात खुट्टा अपाङ्ग भएका बिरामीहरू अथवा जन्मिँदैदेखि चाहिँ कुनै समस्या लिएर आउने बच्चाहरू जो नर्मल्ली बाँच्छ भनेपछि यो प्यालिएटिभ केयरको दायरा भनेको क्यान्सरका बिरामीको अन्तिम अवस्थामा केही नगरेर गर्ने उपचार होइन कि यो चाहिँ क्यान्सर लगायत क्रोनिक डिजिजहरू, नन कम्युनिकल डिजिजहरूमा चाहिँ परेको हुन्छ। तर जहाँ चाहिँ उसको लाइफ जति 80 वर्ष बाँच्ने मान्छे 60 वर्ष बाँच्न सक्छ, तर पनि आजै मर्छ भन्ने होइन। तर त्यो बेलासम्म उसका कतिपय समस्याहरू हुन्छन्, त्यो समस्यालाई हामी समाधान गर्ने हो।